खानेपानीको समस्या छ, यसै गरी ढलको समस्या छ, यातायातको समस्या छ, यावत समस्याहरू छन्। यतिका धेरै सरकारी लगानीमा बनाइएको यो भवन यत्तिकै खेर जाने अवस्थामा आइपुगेको छ र त्यो भनेअनुसारको संरचना यहाँ बनाइयो त यो प्रश्न यति बेला उब्जिएको छ। तपाईले यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो अपार्टमेन्टको भवन यो सुकुम्बासीका लागि भनेर बनाइएको भवन हो। यो 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा बनेको यो सुकुम्बासी बस्नको लागि भनेर बनाइएको यो भवन यति बेला रित्तो छ। यहाँ कुनै पनि संस्था, कुनै पनि निकाय वा कोही पनि सुकुम्बासीहरू अहिलेसम्म यहाँ बसोबास गर्न आएका छैनन् र बसेका छैनन् र यहाँ व्यवस्थापन गर्ने भनिए पनि त्यो व्यवस्थापन हुन सकेको छैन। यति बेला हामीले यो विषय किन पनि उठान गरिरहेका छौँ भने यति बेला काठमाडौँ महानगरपालिका र सुकुम्बासी बीचको द्वन्द्व चर्किएको छ। काठमाडौँ महानगरपालिका सुकुम्बासीको व्यवस्थापन गर्नमा चुनौती सामना गरिरहेको छ। यसै सन्दर्भमा सुकुम्बासीका लागि भनेर बनाइएको अपार्टमेन्टको व्यवस्थापन किन हुन सकेन र कसरी भइरहेको छ भन्ने बारेको एउटा स्थलगत रिपोर्टिङका लागि आज हामी यो स्थानमा आइपुगेका हौँ। यो स्थान नागार्जुन नगरपालिका वडा नम्बर 1 मा रहेको छ र यो भवन तपाईँ देख्न सक्नुहुन्छ। यो तीनवटा ब्लक छन्, पहिलो, दोस्रो र तेस्रो गरी यहाँ तीनवटा ब्लक छन् र तीनवटा ब्लक यति बेला रित्तो छ। यो भवनको भित्री अवस्था के छ अब हामी देखाउँदैछौँ। यो बीचको ब्लकका केही भाग भने पछिल्लो समय नागार्जुन नगरपालिका वडा नम्बर 1 को कार्यालयले प्रयोग गरिरहेको छ। सायद आज शुक्रबार भएर पनि चाँडै नै वडा कार्यालय बन्द भइसकेको छ र यो तल्लो फ्ल्याटमा वडा कार्यालय रहेको थियो र वडा कार्यालयभन्दा माथिल्लो यो तल्ला, यो माथिल्लो फ्ल्याटमा चाहिँ स्वास्थ्य चौकी सञ्चालनमा छ। यस्तै गरी स्वास्थ्य चौकीभन्दा माथिल्लो फ्ल्याटमा प्रहरी कार्यालय रहेको छ। दर्शकवृन्द, यो एउटा कोठा हो यो अपार्टमेन्टभित्रको, जहाँ एउटा परिवारलाई राख्ने भनेर बनाइएको यो कोठा हो। यो कोठालाई बिचमा पार्टिसन गरिएको थियो, अहिले यहाँ भत्काइएको छ। तर पनि यहाँ दुईटा पार्टिसन, एउटामा किचन, एउटामा लिभिङ रुम राखेर एउटा परिवार जहाँ 4 देखि 6 जना बस्न मिल्ने भनेर बनाइएको यो कोठा हो। तर यो कोठाको संरचना हेर्दा त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन, किनकि यो कोठा आफैमा एउटा साँघुरो छ र यो साँघुरो कोठामा कुनै पनि एउटा परिवार बस्न लायक देखिँदैन। हामी अहिले यो सुकुम्बासी अपार्टमेन्टको यो एउटा ब्लकको पाँचौँ तल्ला माथि आइपुगेका छौँ। हामी यो छतमा छौँ। यो छतबाट देख्न सकिन्छ यहाँ यो स्थानमा जुन नागार्जुन वडा कार्यालय रहेको अहिलेको वडा कार्यालयको यो स्थानमा तीनवटा ब्लक रहेका छन्। तीनवटा मध्ये उता तपाईँले देख्न सक्नुहुनेछ दुईवटा ब्लक छन्। एउटा ब्लकमा 40 परिवारलाई यो ब्लकमा राख्ने भनिएको छ। 40 परिवार यो ब्लकमा मात्रै बस्न उचित छ या छैन? 40 परिवारलाई कम्तीमा पनि 4 वा 6 जनाको हिसाबले सङ्ख्यामा हिसाब गर्दाखेरि यो ब्लक एउटा ब्लकमा 40 भन्दा बढी परिवारलाई राख्न सक्ने अवस्था छैन। अर्थात् भनौँ 40 परिवार सहज रूपले यो ब्लकमा बस्न सक्ने देखिँदैन। र योभन्दा तल, अलि तल पनि दुईवटा ब्लक रहेका छन्। यो दुईवटा ब्लक चाहिँ उक्त स्थानभन्दा केही तल रहेको छ र यहाँ यति बेला मानव सेवा आश्रम सञ्चालनमा छ र यो ब्लकमा पनि सुकुम्बासीको व्यवस्थापन हुन सकेको छैन। हामीले यस भवनको स्थलगत अध्ययन गरेर हेर्दाखेरि समग्रमा सरसर्ती हेर्दाखेरि यहाँ धेरै असुविधाहरू पायौँ।
पहिलो असुविधा भनेको एउटा सुकुम्बासी परिवारलाई एउटा परिवारलाई राख्न भनेर बनाइएको कोठा नै साँघुरो छ। दोस्रो कुरा, खानेपानी पुग्दो रूपमा यहाँ उपलब्ध छैन। अर्को कुरा, यहाँ पार्किङको असुविधा छ। यसैगरी यहाँ ढलको समेत असुविधा छ। यो भवन जुन बेला बनाइयो 8 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा के अध्ययन गरेर बनाइयो, के अनुसन्धान गरेर बनाइयो र कति परिवार राख्ने भनेर बनाइयो, तर त्यो भनेअनुसारको यहाँ संरचना छ त र त्यो भनेअनुसारको संरचना यहाँ बनाइयो त? यो प्रश्न यति बेला उब्जिएको छ। यति बेला काठमाडौँ महानगरपालिका सुकुम्बासीको व्यवस्थापन गर्न निकै चुनौतीको सामना गरिरहेको छ। काठमाडौँ महानगरपालिका र सुकुम्बासी बीच एक खालको द्वन्द्व सिर्जना भइरहँदा सुकुम्बासीकै लागि भनेर बनाइएको यो भवन भने यति बेला भूत बङ्गला जस्तो बनिरहेको छ कि यो भवन यतिका 8 वर्ष पार गरेर आउँदा पनि रित्तो छ र यहाँका संरचनाहरू जीर्ण हुँदै गएका छन्। र यो अहिले त एउटा प्रश्न उठेको छ कि यो भवनको संरचनालाई जोगाउने कसरी? यो संरचना जोगाउने अर्को चुनौती पनि यहाँ थपिएको छ। तर यसको संरक्षण गर्न, यसको व्यवस्थापन गर्न, यो भवनको व्यवस्थापन गर्न, सुकुम्बासीको व्यवस्थापन त आफ्नो ठाउँमा छ, तर यो भवनको व्यवस्थापन गर्न पनि सरकार चुकिरहेको छ। र अर्कोतर्फ यतिका धेरै सरकारी लगानीमा बनाइएको, कम्तीमा 12 करोडभन्दा माथि लगानीमा बनाइएको यो भवन यत्तिकै खेर जाने अवस्थामा आइपुगेको छ। यो बस्तीमा सुकुम्बासीलाई ल्याएर राख्नु चुनौती छ। के के चुनौती छ त भनेर हामीले यहाँ बुझ्ने प्रयास गऱ्यौँ। यहाँ खानेपानीको समस्या छ, यसै गरी ढलको समस्या छ, यातायातको समस्या छ, यावत समस्याहरू छन्। यहाँ कम्तीमा पनि 3वटा ब्लकमा 40 परिवारलाई राख्दाखेरि कम्तीमा पनि 250 भन्दा बढी व्यक्तिहरू यस ब्लकमा बस्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि उनीहरू त्यो जनसङ्ख्याका हिसाबले पनि निकै चाप रहेको ठाउँमा न पार्किङको सुविधा छ, न खानेपानीको सुविधा छ र न त ढलको नै सुविधा छ। यस अर्थमा यहाँ सुकुम्बासी ल्याएर राख्न सक्ने अवस्था हामीले देख्दैनौँ। त्यसैले हामी आजको यो रिपोर्ट यसै कारणले प्रस्तुत गरेका छौँ कि तपाईँहरूलाई सुकुम्बासीको समस्या समाधान गर्न राज्य यति बेला चुनौतीपूर्ण एउटा अवस्थामा रहिरहेका बेला सुकुम्बासी बस्न भनेर बनाइएको भवनको अवस्था चाहिँ के छ, आज हामीले तपाईँलाई देखाउने प्रयास गऱ्यौँ। कृपया तपाईँलाई कस्तो लाग्यो यो भिडियोबारे कुनै प्रतिक्रिया भए तल कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला, किनकि तपाईँहरूमाझ हामीले यस्तै यस्तै भिडियो, सूचना, समाचार र मनोरञ्जनात्मक भिडियोहरू यसरी नै ल्याउनेछौँ। नमस्कार।